यहाँ उपस्थित आदरणीय पास्टर बुवा, पास्टर आमा लगायत सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टीय अभिवादन, जय मसीह। म यहाँहरूलाई वचनमा लान चाहन्छु अनि आज यहाँहरूको बिचमा वचन पनि अगाडि प्रेजेन्ट गर्नेछु। आजको वचन चाहिँ मैले आजभन्दा केही करिबन लास्ट वर्ष अथवा डेढ वर्ष 2 वर्ष हुन लाग्यो लगभग कम्युनिकेसन्सको बारेमा, बोली वचन संसारको बारेमा तपाईँहरूको बिचमा लिएको थियो। त्यतिखेरको समयमा मैले जाने बुझेको कुन कसरी बोल्नुपर्ने अनि कसरी सुन्नुपर्ने कुराहरू यहाँहरूको बिचमा राखेको थियो भने आज त्यसकै सिलसिलामा आज भल्युम 1 छ, त्यसलाई नै थपेर आज तपाईँहरूको बिचमा मैले आज चाहिँ यो वचन लिएर आएको छु है त। यहाँ तपाईँले शीर्षक हेर्नुभयो भने तपाईँको बोल्ने शब्दहरूलाई कसरी महत्त्वपूर्ण बनाउने, बुझ्नुहुँदैछ नि। यो साधारण हिसाबमा हेऱ्यो भने यो साधारणसम्म हामीले बुझ्न सक्छौँ। हरेक मान्छेलाई लाग्छ कि मेरो बोली चाहिँ प्रभावशाली होस्, मैले बोलेको कुराहरू चाहिँ मानिसहरूले सुनोस्। एउटा बाबु हो भने छोराछोरीले सुनेको चाहन्छ होइन, एउटा अगुवा हो भने त आफ्नो मण्डलीले अभियसली सुनेको चाहन्छ भने मण्डलीले पनि तपाईँहरूले यताउता आफ्नो साथीभाइ इष्टमित्र छ सबैले आफूले बोलेको कुरा रिसिभ गरिदियोस्, बुझोस्, आफूले भनेको कुरा मानिदियोस् भन्ने चाहिँ सबै व्यक्तिलाई लाग्छ, बुझ्नुहुँदैछ नि। तर यो यति सजिलो चाहिँ छैन। आजको यो वचन मेन फोकस चाहिँ के हो भन्दाखेरि कसरी तपाईँको बोलीलाई केही भए पनि थप आयत दिने, तपाईँको बोलीलाई कसरी प्रभावशाली बनाउने, कसरी मानिसहरूले मानिसहरूको बिचमा चाहिँ तपाईँको बोलीलाई राख्न सक्ने कुराहरू म तपाईँहरूको बिचमा भन्न सक्छु। अनि यो चाहिँ यो सङ्घर्ष चाहिँ तपाईँ हामी मात्र होइन कि प्रियहरू, हामी बाइबलमा पनि हामीले हेऱ्यौँ भने प्रभुलाई धेरै माया गर्ने, जीवन समर्पित गरेको प्रभुको छोराछोरीहरू पनि यस्तै कुराहरूमा के भएको थियो, समस्या आएको थियो प्रियहरू। हामी योनालाई हेर्छौँ, योनालाई प्रभुले कहाँ जानु भनेको थियो? निनावे सहरमा जानु भनेको थियो नि। ऊ भागेर कता गयो? तार्सिसतिर गयो। ऊ आत्मिक रूपमा हेर्ने भने ऊ परमेश्वरलाई माया नगर्ने व्यक्ति हो र? होइन नि, ऊ परमेश्वरलाई उधुमै माया गर्ने व्यक्ति हो। ऊ जसको कारणले गर्दाखेरि परमेश्वरले उसलाई नै सुन्यो। तर परमेश्वरलाई माया गर्दा गर्दा पनि उसको जीवनमा के थियो भन्दाखेरि मान्छे हो, शरीरमा छ, व्यवहारमा छ, उसको व्यवहारिक कुराले चाहिँ उसलाई के गर्यो, उसलाई चाहिँ भागेर तार्सिसतिर, के अरे कतातिर लग्यो, तार्सिसतिर लग्यो। बुझ्नुहुँदैछ? मैले के भन्न चाहेको भने धेरै पटक हामी आत्मामा बढ्दा बढ्दा पनि व्यवहारमा चाहिँ हामी नबढेको हुन सक्छौँ। आत्मिक स्पिरिचुअलमा त हामी बढेको छौँ, तर यदि हामी व्यवहारमा बढेको छैन भने त्यो डिसब्यालेन्सले चाहिँ एक दिन तपाईँ हाम्रो जीवनमा चाहिँ भयङ्कर ठुलो त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ न्यायको दिनमा चाहिँ हामीलाई असर पार्न सक्छ प्रियहरू। आउनुहोस्, आज त्यही सिलसिलामा मैले तपाईँहरूको बिचमा लिएको छु। हाम्रो पावल प्रेरितले यहाँ भन्छ, रोमी 7:15-17 तपाईँले हेर्नुभयो भने उहाँ पनि फेरि पावल प्रेरितको पूर्व जीवनमा नजाउँ, तर प्रभुलाई पाइसकेको जीवनमा जानुभयो भने एकदमै प्रभुलाई उसले आफ्नो सबै जीवन त्यागेर होइन युटर्न लिएर चाहिँ ऊ प्रभुको जीवनमा प्रभुको लागि भनेर चाहिँ के गरेको, आफ्नो जीवन समर्पित गरेको व्यक्ति, जो चाहिँ आत्मीय क्षेत्रमा हेर्ने भने भयङ्कर रूपमा बढेको, शारीरिक वेदना पनि उसले खप्न सक्ने, जेलको परिस्थितिमा पनि उसले परमेश्वरको महिमा गर्ने सक्ने व्यक्तिले पनि तपाईँ हामीलाई के भनेको छ यहाँ भन्दाखेरि चाहिँ उसले पनि गर्न नचाहेको कुरा, घृणा गर्ने कुराहरू, गरिरहेको कुराहरू, व्यवहारिक कुराहरूको त्यहाँ उसले के गरेको छ भनिएको छ प्रियहरू। हामीले हेऱ्यौँ भने आत्मिकी पाप होइन अथवा वंशानुगत पाप चाहिँ प्रभु येशूले क्रुसमा चढिसक्नु भएपछि हामीले उद्धारकर्ता र मुक्तिदाता भनेर प्रभु येशूलाई हामीले ग्रहण गरिसकेपछि प्रियहरू आज हाम्रो जीवनमा चाहिँ त्यो पापले छुँदैन। तर यस संसारमा भएको कारणले गर्दाखेरि चाहिँ यो पापी चाहिँ डाउनफल, यो संसार चाहिँ पापमा डुबेको कारणले गर्दाखेरि आज तपाईँ हामी चाहिँ यस संसारमा दैनिक लडाइँ, व्यवहारिक लडाइँ पनि गर्नुपर्छ। आत्मिक लडाइँ त छँदैछ, तर व्यवहारिक लडाइँ पनि गर्नुपर्छ। हामीले नचाहेको कुराहरू कहिलेकाहीँ हामी गरिपठाउँछौँ, बोल्न नहुने कुराहरू हामी कहिलेकाहीँ बोलिपठाउँछौँ, हेर्न नहुने कुराहरू हामी हेरिपठाउँछौँ, खान नहुने कुराहरू हामी खाइपठाउँछौँ। किन भन्दाखेरि चाहिँ परमेश्वरलाई माया नगरेर हो? होइन। हामी परमेश्वरलाई हामी पनि त्यत्तिकै माया गर्छौँ, तर परमेश्वरलाई माया गर्दा गर्दा पनि कहिलेकाहीँ यो व्यवहारिक पापले चाहिँ हामीलाई त्यतातिर घोचेर्छ। अब त्यही सिलसिलामा सबै कुराहरूलाई मैले मध्यनजर गर्दै आज चाहिँ बोल्ने है, मैले सुन्नेको कुरा गरेको होइन, आज बोल्नेको कुरा मात्र म तपाईँहरूलाई छुवाउन चाहन्छु अनि त्यसपछि हामी क्रमशै जाउँला। अब म फेरि त्यो टपिकमा आएँ, कसरी चाहिँ तपाईँ हाम्रो बोलीलाई चाहिँ प्रभावशाली बनाउने क्या। तपाईँले हेर्नुभयो भने अब हामी अर्को स्लाइडमा जान्छौँ। मानिसको हृदयमा चाहिँ नि प्रियहरू जेको भण्डार छ त्यही हाम्रो मुखबाट चाहिँ के गर्छ, निस्किन्छ भन्छ प्रियहरू। हामी लुकाको 6 त्यहाँ 45 तपाईँहरूले हेर्नुभयो भने, मैले नानीहरूको लागि भन्दा इङ्ग्लिसबाट पनि लिएर आएको छु, त्यहाँ हेर्नुभयो भने असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। बुझ्नुहुँदैछ नि? यदि तपाईँ हाम्रो हृदय दया, करुणा, माया, ममताले होइन, प्रेरणाले के अरे एकदमै उयो हुन्छ नि भयङ्कर, तपाईँ हाम्रो मायाले हाम्रो हृदय भरेको छ भने हाम्रो व्यवहारमा पनि त्यही देख्न आउँछ। कसैको दुःख पर्दाखेरि आँखामा तिलिक्क आँसु मात्र होइन, तर त्यो दुःख परेको व्यक्तिलाई हामी सहायता गर्न पनि पुग्छौँ। बुझ्नुहुँदैछ? यदि हाम्रो हृदयमा चाहिँ त्यो चाहना छ भने। तर यदि हाम्रो हृदयमा चाहिँ रिस छ, अहङ्कार छ, घमण्ड छ, पाइला पाइलामा चित्त दुख्छ भने हाम्रो व्यवहारमा पनि के हुन्छ, त्यस्तै कुराहरू हाम्रो व्यवहारमा देख्छ प्रियहरू। बुझ्नुहुँदैछ? अब दुई खालको मान्छे म तपाईँलाई भन्छु। एक खालको मान्छे यो अनुसार असल मानिस कस्तो मानिस हो भने त्यो व्यक्ति हो जसको जीवन र बोली चाहिँ मेल खान्छ। बुझ्नुहुँदैछ? त्यस्तो व्यक्ति जसले चाहिँ जे बोल्यो त्यही अनुसार जीवन व्यतीत गर्छ। त्यस्तो व्यक्तिले चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो मान मर्यादा आफ्नो समाजमा एउटा प्रतिष्ठान बनाएको हुन्छ। कसरी भन्दाखेरि चाहिँ त्यस्तो व्यक्तिले चाहिँ आफूले बोलेर मात्र होइन, आफूले जिएर पनि मानिसहरूको, मण्डलीको, समाजको, अरू कुनै परिवारको तपाईँले थप्दै जानुहोस्। त्यस्तो व्यक्तिहरूको के हुन्छ, उनीहरूले विश्वास जित्दै गएको हुन्छ। जब हामीले मानिसको विश्वास जित्छौँ नि, तब त्यो विश्वास जितिसकेपछि मानिसले धेरै जसो तपाईँको कुरा सुन्छ। तर त्यो सुन्नको लागि चाहिँ के हुनुपर्ने रहेछ, तपाईँको बोली र व्यवहार चाहिँ मेल खानुपर्ने रहेछ। अर्को खालको व्यक्ति जसको हृदयमा चाहिँ भण्डार कस्तो, अब त्यो नलिउँ, दुष्ट भण्डार भनेको छ, यस्तो व्यक्ति चाहिँ कस्तो खालको व्यक्ति हो भने मुख चाहिँ मह जस्तो होइन, मजाले मिठै मिठासै बोल्छौँ, राम्रै बोल्छौँ, तर व्यवहारमा चाहिँ छैन क्या प्रियहरू, व्यवहारमा चाहिँ हुँदैन। अब हामी राम्रो गर्नुपर्छ, राम्रो हुनुपर्छ भनेर प्रेरणा चाहिँ दिन्छौँ, तर आफ्नो जीवनमा चाहिँ त्यो छैन भने पहिला पहिला सुरुमा मान्छेले तपाईँको मुखबाट सुनेर केही समयसम्म प्रभावित होला, तर बिस्तारै बिस्तारै के हुँदै जान्छ भन्दाखेरि चाहिँ त्यो मानिसले चाहिँ तपाईँको मुखको बोली भन्दा नि व्यवहार हेर्दै जान्छ क्या। अब चाहिँ बुझ्नुहुँदैछ नि? अब तपाईँले जति चाहनुहोस् बिस्तारै बिस्तारै तपाईँले मानिसको विश्वास गुमाउँदै जानु भइसकेपछि नि तपाईँले भयङ्करै राम्रो गर्ने निष्ठा किन नगर्नुहोस्, अब तपाईँले त्यो विश्वास गुमाइसकेपछि मानिसहरूले तपाईँको कुरा हतपत सुन्दैन, हतपत मान्दैन, गरिहाल्यो भने नि करले गर्छ होइन। कहिलेकाहीँ हाम्रो नानीले मैले भन्दाखेरि करले गरेको जस्तो गर्छ, त्यस्तो हुन्छ। किन भन्दाखेरि चाहिँ जब हामी बोल्छौँ नि, बोलेको आधारित जीवन नजिउँदा चाहिँ मान्छेले अब चाहिँ मैले बोलेको कुरा भन्दा पनि मेरो जीवनलाई हेर्छ क्या। मैले चाहिँ भन्छु ल हो साथीभाइहरू चुरोट त खानु हुँदैन है भन्छ भने साइडमा गएर डङ डङ दिइरहेछ भने मैले सयौँ थरी कुरा बोल्ला, तर साथीभाइले मेरो कुरा सुन्दैन। साथीभाइले मैले गरेको व्यवहारलाई हेर्छ प्रियहरू। यदि हामी त्यो परिस्थितिमा छौँ भने त्यो पनि ठिकै छ, हामी त्यस्तै परिस्थितिमा छौँ भने पनि ठिकै छ, आज वचन झनै काम लाग्छ। यदि त्यो परिस्थितिमा छैन भने परमेश्वरलाई महिमा भएको होस् है त। हाम्रो मैले भनिहालेँ, अब हामी अर्को स्लाइडमा जान्छौँ। यसलाई क्रमशः मैले सहज बनाउन खोजेको है, यसो अलिकति बुझ्दाखेरि चाहिँ एकदमै एडभान्स हुनुपर्छ भन्ने मैले बुझेको छुइनँ। कम्युनिकेसन यदि हामीले मानिसहरूलाई बुझाउन चाहन्छ भने सजिलो तले पनि हामीले राख्यो भने झन् मजाले बुझ्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले मेरो फिडब्याकबाट पाएको। अब तपाईँले हेर्नुहोस्, यो वचन चाहिँ अधिकांश यस्तो वचन तपाईँले सोध्नुभयो भने लिडर्स रिट्रिटहरूमा, लिडर्स ट्रेनिङहरूमा पाउनुहुन्छ भने आज मैले यो वचन तपाईँहरूको बिचमा, हामी सबै लिडर्स हो प्रियहरू, बुझ्नुहुँदैछ? यहाँ लेखिएको अनुसार चाहिँ हाम्रो आदरणीय पास्टर बाबुहरूलाई, मण्डलीको अगुवा अग्रज, हाम्रो कमिटी बोर्डलाई, अनि कम्युनिकेटर्स भनेको यहाँ अगाडि आएर तपाईँहरू को को सूचना भन्न चाहनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई, अथवा जुन पनि चर्च मेम्बरहरूलाई जसले चाहिँ होइन आफ्नो के अरे मण्डली परिवारहरूलाई चाहिँ आफ्नो वचन, आफूले भनेको कुराहरू प्रभाव बनाउन चाहन्छ, त्यस्तो व्यक्तिहरूको लागि हो। तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, मैले यो अहिले के अरे सामान्य रूपमा लिएको छु। तपाईँ हामी सबै लिडर्स हो, प्रभु येशूले घोषणा गर्नुभएको छ प्रियहरू। हामी चाहिँ के हो? संसारको नुन र ज्योति हो। त्यो व्यक्ति हो जसले चाहिँ येशूको जीवनको स्वाद अरूलाई दिन्छ भने येशूको ज्योति संसारलाई हामी के गर्छौँ? फैलाउँछौँ। हालेलुया। अब तपाईँ हामी सबैको लागि यो वचन लागू हुन्छ है त। अब हामी किन चाहिँ लागू हुन्छपट्टि जाउँ। अब अर्को स्लाइडमा जाँदाखेरि चाहिँ किन चाहिँ यो कुराले मलाई म्याटर गर्छ, वाइ होइन भन्दाखेरि पहिला हिसाबमा हेर्दाखेरि चाहिँ स्पिरिचुअल ग्रोथ, आत्मिक वृद्धि, हामीलाई आत्मिक वृद्धि हुन हामीलाई यसले धेरै सहायता गर्छ। किन भन्दाखेरि चाहिँ जब यहाँ हामी अगाडि बस्ने व्यक्तिले राम्रोसँग मण्डली परिवारलाई राम्रोसँग बुझाउन सक्यो भने, बुझ्ने व्यक्तिहरूले बुझ्न सक्यो भने के हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तो कि चर्च भिजनलाई भयो, चर्चको मिसनलाई भयो, भ्याल्युजलाई भयो, अनि चर्चको योजनाहरूलाई जब मण्डली परिवारले सहजै बुझ्छ नि प्रियहरू, त्यो बुझेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ आत्मिक एकता मात्र नभएर आत्मिक के हुने रहेछ, वृद्धि मण्डलीमा हुने रहेछ। हालेलुया। दोस्रो कुरा चर्च बिल्डिङ। अब जुन ठाउँमा चाहिँ मण्डली परिवार, मैले आज मण्डलीलाई लिएर आएको है, लिडर्सहरूलाई मात्र होइन, मण्डलीलाई, जुन ठाउँमा मण्डली परिवारले भनेको कुरा सुनिएको आवाज हुन्छ, जुन इन्भाइरोमेन्ट त्यहाँ हुन्छ, मण्डली परिवारले अक्सर के गर्न चाहन्छ, बोल्न चाहन्छ। यस्तो हुन्छ कि ओहो म त किन बोल्नु, मैले बोलेको केही सुन्ने पनि होइन भन्ने हुन्छ नि। तर जब हामीले त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्छौँ जहाँ चाहिँ सानोभन्दा सानो व्यक्तिको पनि, सानोभन्दा सानो कुरा पनि जहाँ चाहिँ सुनिन्छ नि, त्यो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ धेरै मानिसहरू अब बोल्न चाहन्छ। अनि मण्डली परिवारले के आभास गर्छ भन्दाखेरि ओहो मेरो पनि केही अस्तित्व छ, मेरो पनि केही दायित्व छ भन्ने कुराहरू आफूले दायित्व बोध गर्न सक्छ। जसको कारणले गर्दाखेरि चाहिँ अब मण्डली पनि के हुने भयो, वृद्धि हुने भयो। बुझ्नुहुँदैछ नि? तेस्रो चाहिँ अब जुन ठाउँमा मण्डली वृद्धि हुन्छ, तपाईँले हेर्दै जानुहोस्, मण्डलीबाट समाजमा प्रभाव पारेको कुराहरू हामी धेरै देख्छौँ। हिजो हाम्रो एकताको सङ्गति भयो होइन। अब यो चाहिँ मैले के को सिलसिलामा लिएको हेर्नुहोस् भने तपाईँले ठुलो ठुलो अगुवा पास्टर चर्चहरू हेर्नुहोस्, के चर्चको अगुवाहरू हेर्नुहोस्, उनीहरू भनेको यो देशको राष्ट्रपतिलाई धरी के गर्ने हो, एउटा सल्लाह दिने सल्लाहकार, बुझ्नुहुँदैछ हो। त्यस्तै यदि हाम्रो ठाउँमा पनि यस्तो इन्भाइरोमेन्ट हुँदै गयो भने चाहिँ आज हामीले पनि हाम्रो यो भ्रमणमा के गर्न सक्छौँ, ठुलो प्रभाव पार्न सक्छौँ। मण्डलीलाई मात्र परिवर्तन नभएर समाजमा एउटा ठुलो परिवर्तन गर्ने हामीले भूमिका खेल्न सक्छौँ। किन भन्दाखेरि चाहिँ जब मण्डली के हुन्छ, जीवित हुन्छ, जीवित मण्डलीले केही न केही काम गरेको हुन्छ, केही फल फलाएको हुन्छ। हालेलुया, हालेलुया। अब हामी यो त सबै भन्यौँ, हेर्नुहोस् है त, यो सबै कुराहरू भन्यौँ। अब अन्तिम छ युनिटी। अब एकता त भइहाल्छ त्यहाँ होइन, जहाँ एकले अर्कालाई सुनिन्छ, एकले अर्कालाई के अरे एकले अर्कालाई केयर गर्छ, त्यहाँ के हुन्छ, अभियसली एकता हुन्छ है त प्रियहरू। अब के त स्मुदर ट्रान्सफर अफ इन्फर्मेसन होइन, मैले बोल्न चाहेको यो सेन्डर, आज चाहिँ मैले यतापट्टिको व्यक्तिको बारेमा धेरै भन्न खोज्दैछु, यता जसले चाहिँ बोल्दैछ। प्रियहरू तपाईँहरूलाई के लाग्छ, म यहाँ आउने बेलामा म त्यतिकै आएर यहाँ अगाडि आएर वचन बोल्दै मात्रै छु कि मैले प्रार्थना गरेँ होला, मैले प्रिपेयर गरेँ होला, के के गरेँ होला नि त होइन प्रियहरू। अब यहाँ हेर्नुहोस्, यो बोल्ने व्यक्तिले चाहिँ त्यो सुन्ने व्यक्ति, त्यो केटी छ नि त्यहाँ होइन, अनुहार पनि निराश भइरहेछ नि, त्यो सुन्ने व्यक्तिलाई राम्रोसँग आफूले बोल्न चाहेको कुरा कसरी बोल्न सक्छ, कसरी चाहिँ आफ्नो बोलीको प्रभाव पार्न सक्छ, त्यही भएर त्यहाँ ठुलो क्वेसन मार्क छ है त। पहिलो हामीले हेर्छौँ, अब हामी अर्को नेक्स्ट स्लाइडमा गयो भने चाहिँ धेरैजसो मानिसहरू बोल्ने व्यक्तिमा चाहिँ फोकस गर्छ क्या, बुझ्नुहुँदैछ नि, जसको कारणले गर्दाखेरि चाहिँ स्मुदर ट्रान्सफर्मेसन हुँदैन, बोल्न चाहेको कुराहरू राम्रोसँग बोलिँदैन, के अरे पुगिँदैन। यस्तो क्या, तपाईँले त्यहाँ हेर्नुभयो भने तपाईँले बोल्नुभएको कुरा रिसिभ भयो भने मात्र तपाईँ सक्सेस भयो, तर तपाईँले बोल्नुभएको कुरा चाहिँ मण्डलीले बुझेन अथवा मैले बोलेको कुरा मेरो श्रीमतीले बुझेन भने चाहिँ मेरो श्रीमती फेल हुनु होइन क्या, म फेल हुने हो। किन भन्दाखेरि चाहिँ मैले बोल्ने वचन चाहिँ मेरो मण्डलीलाई मैले बुझाउन सकिनँ। आज म जुन वचन ल्याउँदैछु, मेरो यो वचनको सन्देश, मेरो मुख्य उद्देश्य मैले तपाईँहरूको बिचमा मैले बुझाउन सकिनँ भने चाहिँ मण्डलीको फेल होइन प्रियहरू।
यो चाहिँ मेरो फेल हो। किन भन्दाखेरि चाहिँ सायद मेरो प्रिपरेसन पुगेन कि, सायद मैले मण्डली अनुसारको वचन ल्याइनँ कि, सायद यो वचन आजको यो के अरे समय अनुसार मिलेको पो थिएन कि भन्ने कुराहरू हुनसक्छ। धेरै पटक हामी त्यसमा फेल खान्छौँ क्या। हामीलाई के लाग्छ भन्दाखेरि मैले भन्नुपर्ने थियो भन्यो, तर सुन्दै सुन्दैन, हो सही खेप भनिसक्यो मान्दै मान्दैन। मलाई त्यसो भन्दा खालि नुहाएको याद आउँछ, तर छोरो ज्ञानी नै छ। के हुन्छ भन्दाखेरि चाहिँ धेरै पटक हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ मेरो काम भन्ने हो, मैले भन्यो सक्यो भन्ने हुन्छ। तर त्यसरी चाहिँ हुँदैन प्रियहरू। भन्ने मात्र काम हो भन्दा भन्दा हुन्छ, तर मैले भन्ने मात्र काम हो भने चाहिँ मैले अब के भन्न भएन, मैले भनेको सुनेन भन्नु चाहिँ भएन। यदि तपाईँ हामीले भनेको कुरा मानिसले सुनेको चाहनुहुन्छ भने चाहिँ अब हामी अर्को स्लाइडमा जान्छौँ। त्यो हो भने चाहिँ हामी बोल्ने व्यक्तिमा चाहिँ होइन, सुन्ने व्यक्तिलाई चाहिँ फोकस गर्नुपर्ने रहेछ। पास्टर मम्मीले स्कुलमा पढ्दाखेरि यो लिडरसिप स्किल्सहरूमा यस्तो सायद तपाईँहरूलाई पनि ट्रेनिङ गराएको होला। अब चाहिँ हामी बोल्नेमा होइन रे क्या, म यहाँ आएर बोल्दैछु नि, बोल्ने व्यक्तिमा होइन, सुन्ने व्यक्तिमा चाहिँ फरक हुनु पर्यो। किन भन्दाखेरि तपाईँ हामीलाई थाहा छ, मोसालाई हामीले देखेको 10वटा विपत्तिमा मात्रै देख्छौँ हामी राजा फारोसँग बोल्न गएको। जान्छ, प्रभु तपाईँले भनेको भनेको सुन्दै सुन्दैन भनेर कतिचोटि मोसाले गुनासो गर्न आयो। तर त्यो त 10 चोटिमा, त्योभन्दा अगाडि पनि कतिचोटि भइसक्यो। के हुँदो रहेछ भन्दाखेरि परमेश्वरले त्यहाँबाट नै हामीलाई के बुझाउँछ भने मोसाको कुरा होइन क्या, यहाँ सुन्ने व्यक्ति चाहिँ को हुनु पर्यो? फारो हुनु पर्यो नि त। हो, जब फारोले सुन्यो तब छुटकारा पायो। बुझ्नुहुँदैछ? हो, त्यस्तै तपाईँ बोल्ने व्यक्तिले होइन तर सुन्ने व्यक्तिले चाहिँ के हुनु पर्यो? बुझ्नु पर्यो। त्यसैले त एफिसी तपाईँ 4:29 हेर्नु पर्यो भने के त्यहाँ लेखेको छ भन्दाखेरि चाहिँ एफिसी 4:29 चाहिँ यस्तो समय सुहाउँदो बोल्नुहोस् ताकि सुन्नेहरूले चाहिँ के गरोस्? अनुग्रह मिलोस्, अनुग्रह प्राप्त गरोस्। Hallelujah. We can speak the grace of God. हामीले परमेश्वरको चाहिँ अनुग्रह के गर्न सक्छौँ? बोल्न सक्छौँ कसैको जीवनमा। तपाईँ हामीले बोल्दाखेरि कसैको परिवार के हुन्छ? कसैको परिवारमा जीवन हुन्छ, कसैको परिवारमा सुधार आउँछ, कसैको जीवनमा प्रभु येशूको जन्म हुन्छ प्रियहरू। हालेलुया। अब यहाँ हेर्नुहोस्, अब सुन्नेहरूलाई अनुग्रह मिल्नको लागि के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ communication should be based on the receiver भनेको छैन मैले। अब communicate to convince, not to inform. अब यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामीले बोल्छौँ नि, बोल्दाखेरि चाहिँ हामीले मैले भन्नुपर्ने हो, भन्यो भन्नेले होइन, तर मैले बोल्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ विश्वास दिलाउनु पर्यो क्या। बुझ्नुहुँदैछ नि? मैले यो किन तपाईँहरूलाई सोध्दैछु, ल हो आउनुहोस् मण्डली हामी यो गरौँ भनेर किन म भन्दैछु भन्दाखेरि चाहिँ त्यो विश्वास मैले तपाईँहरूलाई के गर्न सक्नु पर्यो? दिलाउन सक्नु पर्यो। त्यो चाहिँ के को आधारमा हुँदो रहेछ भन्दाखेरि म को हुँ के को आधारमा होइन, तर मैले कसलाई सुनाउँदैछु त्यो व्यक्तिको आधारमा हुन जान्छ। यो कुरा तपाईँले श्रीमान श्रीमतीको बिचमा हुनसक्छ, बाबु छोराको जीवन हुनसक्छ, होइन, जसको मण्डलीमा मात्र होइन, हरेक तपाईँको साथीभाइसँग पो तपाईँको ट्रस्टुस परिरहेको छ भने यो कुराले चाहिँ तपाईँले सोच्न सक्ने एउटा मौका पनि हुन्छ। यसले चाहिँ हरेक क्षेत्रमा तपाईँलाई काम गर्छ है त। अब हामीले यसरी बोल्नुपर्ने रहेछ, यसरी भन्नुपर्ने रहेछ कि हामीले भन्दाखेरि चाहिँ विश्वास होस्। जुन व्यक्तिमा विश्वास हुन्छ त्यो व्यक्तिले निश्चय नै केही न केही चाहिँ काम गर्छ। विश्वास चाहिँ क्रियाशील हुन्छ कि प्रियहरू, हामीलाई थाहा छ नि होइन वचन। विश्वास चाहिँ जीवित हुन्छ कि प्रियहरू। हालेलुया, हालेलुया। अब हेर्नुहोस् है त, तपाईँले भन्नुभयो, यसको मतलब यो होइन कि मानिसहरूले बुझ्यो। धेरै पटक म आफै पनि के सोच्थेँ भने मैले एकचोटि बुढीलाई भनेपछि बुढीले बुझ्यो भन्ने सोच्थेँ क्या। अनि त्यसो कहिलेकाहीँ त साह्रै छिरिङ्गै हुन्थ्यो नि त हो, जति भन्दा पनि हुँदैन जस्तो हुन्थ्यो नि त। तर यो होइन रहेछ प्रियहरू, मैले भन्यो भन्दैमा बुझ्यो भन्ने चाहिँ हुँदैन। तपाईँले भन्यो भन्दैमा त्यो सुन्ने व्यक्तिले बुझ्यो भन्ने चाहिँ होइन। त्यो चाहिँ बुझ्यो कि बुझेन चाहिँ त्यो तपाईँले याद गर्नु पर्यो। यसरी बोल्नुहोस् कि बोल्दाखेरि चाहिँ त्यो व्यक्तिले बुझोस् रे क्या, बुझ्नुहुँदैछ? Speak to be understood. अब यहाँ हेर्नुहोस्, अब यो सबैबाट हामीले के देख्यौँ भन्दाखेरि चाहिँ बोल्ने व्यक्तिको चाहिँ होइन रहेछ, तर सुन्ने व्यक्तिको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ? तयारी गर्नुपर्छ, विश्वासमा जित्नुपर्ने रहेछ है त। अब हामी फेरि अर्को स्लाइड, सहज छ, सजिलो छ। अब एकचोटि यो चाहिँ तपाईँले प्रिपेयर गर्नु पर्यो क्या। अब त्यो सुनाउने व्यक्तिको लागि चाहिँ तपाईँले के गर्नु पर्यो? प्रिपेयर गर्नु पर्यो। अब प्रिपेयर हुन त्यत्तिकै चाहिँ सम्भव हुँदैन क्या। अब जस्तो कि मैले भनेपछि बुझिहाल्छ भन्ने फ्ल्याटै हुँदैन रहेछ। त्यो बुझाउनको लागि चाहिँ मैले के गर्नुपर्ने रहेछ? तयारी गर्नुपर्ने रहेछ। केही मैले तपाईँहरूलाई यो टुल्सहरू लिएको छु तयारी गर्नको लागि प्रियहरू है। तपाईँले हेर्नुहोस्, धर्मीको हृदयले जवाब दिन अघि त्यसलाई जोख्दछ, तर दुष्टको मुखले खराबी के गर्छ? बकवास गर्दछ भनेको छ प्रियहरू। यसको अर्थ के हो भन्दाखेरि चाहिँ बाइबलले के भन्छ भन्दाखेरि धर्मी व्यक्तिले चाहिँ अगाडि सोध्छ अरे क्या, अगाडि तयारी हुन्छ अरे, बोल्नु अघि प्याच्च बोलिहाल्दैन अरे। धर्मी व्यक्तिले चाहिँ के गर्छ रहेछ? तयारी गर्दो रहेछ। अब त्यही तयारी कसरी गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई भन्छु। पहिलो रहेको छ यो चारवटा मध्येमा है त, पहिलो के छ? के यो आवश्यकता हो? यो मैले यो भन्नु आवश्यकता छ भन्ने कुरा। दोस्रो, के मैले यो भन्दै गरेको कुरा सत्य हो? के छ फ्याक्चुअल कुरा हो यो? यो मलाई थाहा छ, 100% स्योर हो। के यो कुरामा दया माया ममता छ? के यो कुरा उपयोगी छ? मैले भन्दै गरेको कुराहरू सुन्ने व्यक्तिलाई के उपयोगी छ? यो कुराले के सहायता पुर्याउँछ भन्ने कुराहरू चाहिँ तपाईँ हामीले सोच्नुपर्छ। यदि यो चारवटा मध्येमा एउटै पनि कुराको तपाईँले एन्सर चाहिँ होइन अथवा नो पाउनुभयो भने बेटर तपाईँले नभन्नुभएकै राम्रो, त्यो सन्देश नलिएकै राम्रो, नपुऱ्याएकै राम्रो भन्ने कुराहरू चाहिँ यसबाट तपाईँहरूलाई सहज होस् भनेर मैले उ गरेको। धर्मी मानिसले त तयारी गर्छ, अधर्मी मानिस यस्तो कुराहरू सोच्दैन, जसको कारणले गर्दाखेरि उनीहरूले गर्दाखेरि के हुन्छ? मिसलिड हुनसक्छ, बुझ्नुहुँदैछ? जसको कारणले गर्दाखेरि झन् धेरै समस्यामाथि झन् समस्या आउन सक्छ। अनि एक एउटा ठुलो हुँदै गएपछि एउटा ठुलो के हुनसक्छ? विचार नगरेको कारणले गर्दाखेरि, मेरो कारणले गर्दाखेरि विध्वंस आउन सक्छ। त्यसैले प्रियहरू, धेरै पटक हामीले के गर्नुपर्छ? विचार गर्नुपर्छ, प्रिपेयर गर्नुपर्छ, सोच्नुपर्छ। अनि त्यही भएर धर्मी व्यक्तिले चाहिँ प्रायः त्यसो गर्छ भनेर बाइबलले हामीलाई तथ्याङ्क दिएको छ प्रियहरू, है त। ल आउनुहोस्, अब हामी अब अर्कोपट्टि जान्छौँ। अब प्रिपेयर त हुनु पर्यो। सबैभन्दा पहिला चाहिँ प्रिपेयर हुँदा हामीलाई के चाहियो भन्दाखेरि नि, हामीले के बोल्दैछौँ भन्ने कुराहरू, त्यो थट्सहरू, हाम्रो विचारहरू आउँछ नि। मलाई त कति धेरै बोल्न मन लाग्छ, तपाईँहरूलाई सायद थाहा पनि होला, अहिले धेरै कन्ट्रोल गर्दैछु। धेरै विचारहरू आउँछ, बुझ्नुहुँदैछ? कसैको लागि केही विचारहरू आउँछ भने त्यो विचारहरूलाई चाहिँ मैले के गर्नु पर्यो? अब त्यो विचारहरूलाई चाहिँ मैले के गर्नु पर्यो? व्यवस्थित गर्नु पर्यो। कुन कुरा विचार चाहिँ ठिक छ, कुन कुरा चाहिँ बोल्नु ठिक छ, कुन कुरा चाहिँ उचित छ, कुन कुरा चाहिँ उचित छैन, कुन कुरा चाहिँ समय संयोग छ, कुन कुरा समय अनुसारको मिल्दैन, त्यो कुराहरू मैले के गर्नु पर्यो? आफ्नो विचारहरूलाई मैले के गर्नु पर्यो? अब मेरो हृदयमा भएको, मेरो मनमा भएको विचारहरूलाई चाहिँ मैले के गर्नु पर्यो? अब राख्न थाल्नु पर्यो, त्यसलाई अर्गनाइज गर्न थाल्नु पर्यो, कुन कुरालाई प्रायोरिटी छ भन्ने कुरा। अनि त्यसपछि चाहिँ अब यहाँ हेर्दाखेरि चाहिँ तपाईँले कतिले एक्जाम्पलहरू होइन, कतिले स्टोरिजहरू, कतिले आफ्नो सम्झाउँदाखेरि भन्दाखेरि, कतिले आफ्नो जीवन गवाहीहरूबाट भयो, त्यस्तो कुराहरूले मानिसहरूलाई बुझ्नलाई सहायता हुन्छ। त्यही भएर प्रभु येशूले पनि स्वर्गको कुराहरू हामीले बुझ्दैन भनेर उहाँले के गर्नुभयो? दृष्टान्तलाई प्रयोग गर्नुभयो, ताकि हामीले सहजै बुझोस् भनेर। धेरै पटक हामीले बोल्दै गरेको व्यक्तिले बुझ्नको लागि, सहज हुनको लागि चाहिँ तपाईँको आफ्नो व्यक्तिगत जीवनबाट होइन, तपाईँको आफ्नो व्यक्तिगत भोगेको कथाहरूबाट, तपाईँ त्यो परिस्थितिबाट गुज्रेर जानुभएको थियो भने त्यो कुराहरूबाट बोल्दाखेरि चाहिँ धेरै पटक त्यो सुन्ने व्यक्तिसँग रिलेटेबल हुन्छ, उसँग मेल खान जान्छ है त। अनि धेरै पटक कन्फ्युजन हुन्छ होइन, स्पष्टीकरण नभएको कारणले गर्दाखेरि पनि धेरै पटक सुन्ने व्यक्तिले बुझिँदैन। त्यस्तो हो भने त्यो स्पष्ट गर्नुपर्ने चाहिँ तपाईँको जिम्मा हुन्छ, बुझ्नुहुँदैछ? तपाईँले चाहिँ स्पष्टीकरण दिन सक्नुपर्छ। म यो भन्दैछु किन? किनभने यसले यो गर्छ। मैले यो गरौँ भनेर सोच्दैछु, के लाग्छ? किनभने यो म गर्दैछु। This is what I'm going to do and this is why. हामीसँग सधैँ उत्तर चाहिँ तयारै हुनुपर्छ है त। अनि अब सबै यो कुरा भइसकेपछि हामीले चाहिँ इन्करेज गर्नुपर्छ क्या, क्वेसन्सहरू सोध्नलाई इन्करेज गर्नुपर्छ। उनीहरूले सोध्यो भने त ठिकै छ, अब सोधेन भने चाहिँ आफूले पनि सोध्नुपर्छ क्या, ए साँच्चै यो हामीले गर्दैछौँ, यसको लागि तिमीलाई के लाग्छ, यसको विचारहरू तिमीलाई के लाग्छ, उनीहरूको थट्सहरू सोध्नु, उनीहरूलाई सोध्नु, ताकि उनीहरूले त्यो कुराहरू तपाईँ हामीले भनेको कुराहरू बुझेको छ कि छैन भनेर सुनिश्चित गर्नको निम्ति है त। हालेलुया।
अब हामी किन म त्यो भन्दैछु भन्दाखेरि चाहिँ तपाईँले उदाहरण, म एउटा उदाहरण दिन चाहेँ। एउटा परिवारमा श्रीमान श्रीमती भनौँ, एउटा श्रीमान श्रीमतीमा मिसअन्डरस्टुड भएको थियो। अब कुनै कारणवश, विभिन्न कारण हुनसक्छ, एउटा तपाईँहरूकै विचारअनुसार सोध्नुहोस्। अनि त्यो श्रीमान श्रीमतीमा समस्या भएको कारणले गर्दाखेरि तपाईँलाई मानिलिऊ श्रीमानले आएर, अब साथी पनि हो, है सोल्टी यस्तो यस्तो हुँदैछ त यार, सोल्टी भन्दाखेरि सोल्टीले सोल्टी भन्नाले यस्तो यस्तो हुँदैछ, अनि घरमा सोल्टिनी पनि रिसाइरहेछ, यस्तो यस्तो मिसअन्डरस्टुड भइरहेछ हौ भनेर त मलाई आएर कुनै व्यक्तिले भन्यो भने मैले चाहिँ अब यदि म तयारी भएको छुइनँ भने म गएर सेट्ट बोल्दाखेरि के हुन्छ, ओहो अनि यस्तो यस्तो भन्दै थियो साथीले त, अनि तपाईँहरूको यस्तो हुनु हुँदैन है, श्रीमान श्रीमती त मिलेर बस्नुपर्छ भनेर मैले गएँ भने के हुन्छ, मेरो चाहना के हो, मेरो चाहना इच्छा के हो, मिलोस् है भन्ने हो होइन, श्रीमान श्रीमती मिलेरै बसोस् भन्ने मेरो चाहना हो। तर मसँग यो आधारभूत शिक्षा नभएको हुनाले, तयारी नभएको हुनाले मैले गएर ल है त श्रीमान श्रीमती भएर मिलेर बस्नुपर्छ, बुढाबुढीको झगडा त भइहाल्छ नि, हाम्रो पनि हुन्छ, मिलेर बस्नुपर्छ भन्यो भने बुढीको कन्चेट तातिरहेको कन्चेट यहाँ माथि टुप्पी उठ्छ। किन थाहा छ? अहिले घरमा भएको कुरा बाहिरसम्म पुऱ्याएको छैन, बुढाको टुप्पी तान्नपट्टि जान्छ, आफ्नो टुप्पी उठेको हुन्छ, अब बुढाको पनि टुप्पी तान्न जान्छ। अनि उसलाई के हुन्छ भन्दाखेरि चाहिँ बुढाले चाहिँ आफ्नो पक्षमा मान्छे ल्याउँदैछ भन्ने हुन्छ, बुझ्नुहुँदैछ? अनि बुढीलाई के हुन्छ, झनै कन्चेट तात्न थाल्छ। अब त्यसरी मैले समाधान गर्न गएको मान्छे अलिअलि मिसअन्डरस्टुड भएको, मैले त पुरै घरमा त अनि विध्वंस बनाएँ नि त, अनि जो आगोको ज्वालै निकालेँ नि त। यस्तो भयो हुँदैन, यस्तो हुन्छ, धेरै पटक हामीले नजान्दाखेरि यस्तो हुन्छ। यदि त्यो हो भने प्रियहरू, आज यो वचन मैले तपाईँहरूलाई उसमा पनि पठाइदिएको स्लाइड तयारी गर्नको लागि सहज छ, एकदम सामान्य हिसाबमा छ। तपाईँ हामीले तयारी गर्नुपर्छ। तयारी यसरी गर्न सक्थ्यो होइन, श्रीमान श्रीमती पक्ष लिन हुँदैन कि हामीले जहिले पनि दुई पक्ष मिलाउँदाखेरि कहिले पनि एउटाको पक्ष लिन हुँदैन, किनभने मैले एउटा पक्ष लिँदैछु भने अर्कोलाई त मैले गिराउनै खोजेको हो नि त। मेरो उद्देश्य के हो? मेरो उद्देश्य भनेको चाहिँ त्यो समस्या के छ, बुढाबुढीमा मिसअन्डरस्ट्यान्ड छ, मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ मैले के गर्नु हो, हटाउनु चाहिँ मेरो उद्देश्य थियो भने मैले त्यसलाई नै केन्द्रित गर्नुपर्छ क्या, बुढाबुढीको झगडालाई होइन, बुझ्नुहुँदैछ? बुढाबुढीको रिलेसनलाई होइन। त्यसो भयो भने पक्षपात भन्ने कुराहरू आउँछ। त्यसैले धेरै पटक हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि त्यस्तो कुराहरू बुझ्नुपर्ने छ। त्यसैले त हामीले तयारी हुनु चाहिँ अति नै आवश्यक छ प्रियहरू। बाइबलले पनि यो शिक्षाहरू हामीलाई दिन्छ। अनि अब यो स्लाइडमा तपाईँले हेर्नुभयो भने अघि हामीले भनेको थियो communication should be based on the receiver, होइन? सुन्ने वक्तापट्टि चाहिँ यो के हुनुपर्छ, हुनुपर्छ। अब त्यो भएपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ होइन, यो व्यक्तिले बोलेको त्यो व्यक्तिले बुझ्दाखेरि आहा कति आनन्द हुँदो रहेछ, दुईजनाको अनुहारमा खुसी, होइन? तपाईँ हामीलाई थाहा छ, जब हामीले परमेश्वरले हामीलाई बोल्नुहुन्छ नि, बोलेको कुरा हाम्रो जीवनमा लिँदाखेरि हामीलाई के हुन्छ, आनन्द अनुभूति हुन्छ, शान्ति हुन्छ। कहिलेकाहीँ कठिनाइ लागेको कुराहरू प्रभुले बोल्नुभएको कुराहरू हामीले गर्दाखेरि नि धेरै आनन्द हुन्छ, शान्ति अनुभूति हुन्छ। कष्टको भयङ्करमा जाँदाखेरि पनि हामीलाई के हुन्छ, शान्ति अनुभूति हुन्छ, बुझ्नुहुँदैछ? त्यस्तै तपाईँले बोल्न चाहेको कुरा सुन्ने व्यक्तिले आनन्दले बुझिदियो भने दुवै पक्षमा के भयो, प्रेम भयो, शान्ति भयो, आनन्द भयो, है त। अनि अब यसमा तपाईँले दुईटा कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। पहिला चाहिँ तपाईँले तपाईँको सुन्ने वक्ता को हो, तपाईँले व्यक्ति परिवारमा बोल्दै हुनुहुन्छ कि मण्डली समूहमा बोल्दै हुनुहुन्छ कि समाजमा बोल्दै हुनुहुन्छ कि, तपाईँले चाहिँ तपाईँको अडियन्स रिसिभर को हो त्यो कुरालाई तपाईँले धेरै नै ध्यान दिनुपर्ने हुन्छ। त्यो अनुसारको तपाईँले तयारी बनाउनु पर्ने हुन्छ, बुझ्नुहुँदैछ? जब तपाईँले तपाईँको सुन्ने व्यक्तिको निड्सलाई, चाहनालाई तपाईँले बुझ्नुहुन्छ, उनीहरूको कन्सर्नलाई, होइन, उनीहरूको ब्याकग्राउन्ड कस्तो खालको हो। अब यहाँ चाहिँ सबै के अरे अन्य जाति व्यक्तिहरू छ भने मैले प्रभुको वचनहरू लिएँ भने त्यसले मेल खान्छ? खाँदैन नि। बरु यो कुराले मेल खान्थ्यो होला कि म कसरी प्रभुमा आयो भन्ने कुरामा बरु मेल खान्थ्यो कि। मैले अन्य जातिहरूको बिचमा भयङ्कर वचन बोल्दाखेरि त के हुन्छ, साथीहरू त आज एक दिन आएको भोलिदेखि आउँदैन नि त फेरि, होइन र? हो, त्यही भएर हामीले के जान्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरूको निड्स के हो, चाहना के हो, त्यो कुरालाई हामीले धेरै ध्यान दिनुपर्छ। अनि ब्याकग्राउन्ड पनि जान्नु चाहिँ एकदमै आवश्यक छ है। कति व्यक्तिहरू प्रभुमा आएको हुन्छ, प्रभुमा आएर फेरि अन्य जातिमा गएको हुन्छ अनि फेरि प्रभुमा आउन चाहने पनि हुन्छ, होइन, विभिन्न। अब त्यो तपाईँको रिसिभर अनुसार तपाईँले तयारी गर्नुपर्ने चाहिँ हुन्छ प्रियहरू, बुझ्नुहुँदैछ?
अनि अर्को अति नै आवश्यक कुरा चाहिँ पेन पोइन्ट। पेन पोइन्ट भनेको चाहिँ what is it that they care about, बुझ्नुहुँदैछ? उनीहरूलाई चाहिँ के कुरा चाहिँ धेरै उनीहरूले केयर गर्छ अथवा कुनै पनि एउटा कमन पोइन्ट खोज्नु पर्यो। अब मसँग तपाईँहरू आएर कुरा गर्नुभयो भने, व्यवसायको कुरा गर्नु, होटेलको कुरा गर्नुभयो भने मसँग मेल खान्छ? तपाईँहरूले आएर मसँग नानीको कुरा गर्नुहोस्, मोटरसाइकलको कुरा गर्नुहोस्, मसँग मेल खान्छ? मजाले मेल खान्छ। दिनभरि मेरो त मिल्ने साथी पो हुन्छ त, दिनभरि नानीको कुरा गर्दाखेरि, मोटरसाइकलको कुरा गर्दाखेरि, किन भन्दाखेरि मेरो जीवनसँग मेल खाँदैछ नि त, होइन? हो, त्यस्तो कुराहरू तपाईँले याद गर्नुपर्छ। त्यो व्यक्तिले चाहिँ के यस्तो केयर गर्छ जुन कुराले गर्दा चाहिँ तपाईँप्रति खिच्न सक्छ, बुझ्नुहुँदैछ? अब हाम्रो कम्युनिटीको कुरा गरौँ। हाम्रो यो कम्युनिटीको पेन पोइन्ट के हो? कसरी चाहिँ हामीले मान्छेहरूलाई यो चर्चमा खिच्न सक्छौँ? हामीले त्यो सोच्नुपर्छ, हेर्नुपर्छ, भिजुअलाइज गर्नुपर्छ, हामीले हेर्नुपर्छ, बुझ्नुहुँदैछ? यस्तो कुराहरू हामीले याद गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ यदि हामीले हाम्रो रिसिभरलाई चाहिँ राम्रोसँग चिनेन भने चाहिँ धेरै ठुलो क्षति हुन जान्छ, नचाहेको कुराहरू हुनसक्छ, केयरलेस हुनसक्छ। किन थाहा छ तपाईँलाई? म एउटा सानो उदाहरणबाट तपाईँहरूलाई भन्न चाहन्छु। एउटा सामूहिक पार्क थियो। सामूहिक पार्कमा अब जो पनि मान्छेहरू पार्कमा त खेल्न पायो होइन, समूहको। अनि त्यो पार्कमा चाहिँ एकजना व्यक्ति पुरै एक्सर्साइज गर्दै थियो क्या, पुरै एक्सर्साइज, हात खुट्टा तन्काउँदै थियो, यसरी एक्सर्साइज गर्दै थियो। अनि त्यो व्यक्तिको नजिकै यस्तो पोलमा चाहिँ एउटा कुकुर के गरिरहेको थियो, झुन्डाइरहेको थियो। के अरे झुन्डाएर झुन्डा भन्नु हुँदैन, पासमा मलाई कराउनु हुन्छ। के अरे कुकुर बाँधिरहेको थियो। अनि त्यो साइडमा कुकुर बाँधिरहेको थियो। अनि एकजना छोरी मान्छे आयो, एउटा केटी आयो। अनि त्यो केटी आएर ऊ त फेरि साह्रो कुकुर मन पराउनु रहेछ क्या। अनि त्यो एक्सर्साइज गरिरहेको मान्छेले सोध्यो, दाइ तपाईँ कुकुरले टोक्छ भनेछ क्या। अनि त्यो मान्छे त एक्सर्साइज गरेर मान्छे त छक्क पऱ्यो, किन सोध्दैछ केटीले भनेछ। अह टोक्दैन है मेरो कुकुरले त भनेछ। अनि ऊ त खुसी भएर गएर त्यहाँ कुकुरलाई यसरी गएर समसमाउनु गएको त झ्याम्म टोकिदियो कुकुरले। बुझ्नुभयो के गर्यो? कुकुरले टोक्यो। अब त्यो केटीलाई कस्तो रिस उठ्यो होला तपाईँ सोच्नु न, मलाई भन्दा बढी रिस उठ्यो होला। अनि त्यो केटीलाई रिस उठेर पुरै त्यो दुखाइ त छँदैछ, त्यही माथि रिसको झोकमा गएर दाइ तपाईँले तपाईँ कुकुरले टोक्दैन भने होइन यहाँ टोक्यो भनेछ क्या। अनि त्यसपछि त्यो दाइले के भनेछ भन्दाखेरि, ए मेरो कुकुर त घरमा छ भनेछ क्या। बुझ्नुभयो? अब त्यो छोरी मान्छेले सोध्नु त सोध्यो, त्यो केटी मान्छेले सही कुरा सोध्यो, तर सही व्यक्तिले सोधेन। अब उसले सही व्यक्तिले सोधेको भए, त्यो कुकुरको धनीले सोधेको भए त त्यो कुकुरले टोक्दैन थियो होला नि त, अथवा त्यो कुकुरले टोक्नुबाट जोगिन्थ्यो होला नि त। हो, त्यही भएर हामीले कसलाई सोध्दैछ र भन्दैछौँ त्यो कुराले धेरै महत्त्वपूर्ण हुन्छ। नत्र यत्रो मेहनत के हुन्छ, त्यो मेहनत के अरे त्यो मेहनतले काम गर्दैन, खर्च जान्छ, त्यतिकै खर्च हुन्छ प्रिय। त्यसैले मैले यो वचनहरूबाट तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि चाहिँ धेरै पटक हामीले बोल्दैछौँ होइन, सुन्ने व्यक्तिहरूको लागि चाहिँ हामीले धेरै तयारी गर्नुपर्ने अवस्था हामीले रहेछ, ताकि हाम्रो बोलीमा चाहिँ ठुलो प्रभाव हुनसक्छ। सबैभन्दा ठुलो कुरा बोल्ने व्यक्तिले गर्नुपर्ने, जित्नुपर्ने कुरा भनेको विश्वास। त्यो कसरी सकिन्छ? मायाले, ममताले, प्रेमले त्यस्तो कुराहरू सम्भव हुन्छ, नत्र सम्भव हुँदैन प्रियहरू। वचनले भनेको जस्तो यदि प्रेम भएन भने झ्याइझ्याइ गर्ने झ्याली जस्तो मात्र हुन्छ। बुझ्नुहुँदैछ? प्रेमले चाहिँ हुनु पर्यो। प्रेमले चाहिँ सबै कुरालाई परिवर्तन गर्न सक्छ क्या। प्रेमले खोट परेको हृदयलाई पनि के गर्न सक्छ? त्यो चोटलाई के गर्न सक्छ? निको पार्न सक्छ। तपाईँहरूलाई म वचन पनि भन्न चाहन्छु। त्यहाँ वचन तपाईँले हेर्नुभयो भने, निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ। हितोपदेश 15 तपाईँले 4 हितोपदेश सबै पुस्तक तपाईँले पढ्नुभयो भने प्रायः त्यसले ज्ञानको शिक्षाको कुराहरू दिन्छ। त्यहाँ हेर्नुभयो भने निको पार्ने जीवन चाहिँ के हो? जीवनको रुख हो भनेको छ। हालेलुया। अनि हामीलाई थाहा छ हितोपदेशकै पुस्तकमा छ 18:21 जीवन र मृत्युको शक्ति चाहिँ केमा हुन्छ? जिब्रोमा हुन्छ। तपाईँको इच्छा हो, तपाईँ जीवन चाहनुहुन्छ कि मृत्यु चाहनुहुन्छ, त्यो तपाईँको बोलीले निर्धारित गर्छ प्रियहरू। आज सोच्नुहोस्, प्रभुले तपाईँ हामीलाई बोलीको शक्ति किन दिएको हो भन्दाखेरि चाहिँ निश्चय नै आशिष बोल्नको निम्ति, जीवन परिवर्तन गर्नको निम्ति होइन, फल फलाउनको निम्ति दिएको भने हामी जीवनकै लागि हाम्रो बोली वचनलाई खर्च गरौँ है त प्रियहरू।